अब यो अब सार्वजनिक लेखा समितिको अलिकति अझै पनि हाम्रो यो के अरे चाहिँ जुन हाम्रो स्लाइड छ त्यसमा चाहिँ हामीले लेखेकै थियौँ। यहाँको भयो, राज्य व्यवस्था समितिले दिएको, दिगो व्यवस्थापन समितिले दिएको, अर्को चाहिँ सानो लेखा समितिले दिएका जति पनि हामीलाई चाहिँ दिएका छन् चाहिँ विषयवस्तु, यहाँबाट चाहिँ पठाएका निर्देश गरिएका चाहिँ विषयवस्तु, ती विषयवस्तुको करिब करिब 80%मा हामीले मुद्दा लगिसकेको छ। अब यहाँ अघि माननीय अर्जुन नरसिंह केसीलाई थाहा पनि नभए जस्तो गर्नुभयो, अब उहाँलाई अलिक जानकारी पनि भएन कि त्यहाँ याद गर्नु भएन होला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा 3टा गइसक्यो, अब 3टा मुद्दा गइसकेको छ। 8 3 11, 11 र चाहिँ 12, 13 अरबको त मुद्दै गइसक्यो, 24 अरबको ठेक्का हो। मन्त्रीहरू 9 जना 10 जना चाहिँ 3-4 जना मन्त्री 10 जना चाहिँ सचिव गएका छन्। अब त्यो पोखराको त्यो हिसाबले गइसकेको छ। वाइट बडीको कुरो, वाइट बडी पनि मुद्दा गयो अब हामीले रिभ्यूमा पुनरावलोकनमा पनि गइसक्यौँ। हामीलाई चित्त बुझेन, 3 जना 4 जनालाई मात्रै चाहिँ उनीहरूले चाहिँ ठहर गरेको भनेर त्यो पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसतर्फ मैले केही बोल्दिनँ, किनभने सर्वोच्च अदालतमा पुनरावेदन गइसकेको विषय भएकोले म त्यसमा केही प्रवेशै गर्दिनँ, होइन। त्यसैले गर्दाखेरि त्यो मुद्दा र साना ठुला, हिजो साना माछा साना माछा भन्दा मैले लेखा समितिमा मानिसहरू पनि हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो। भनेपछि 77 सालको माघ महिनामा म आएको, 77 सालको माघ पछाडि चाहिँ कति चाहिँ नि तपाईँका चाहिँ नि त्यो मलाई उठाउनु भएको थियो, कतिखेर चैततिर बोलाउनु भएको थियो। त्यसपछि साना होइन ठुलै मात्रै गयो क्या मुद्दा, सबै ठुलै ठुलै, प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि के अरे सांसददेखि मन्त्रीदेखि लिएर सारा सबै ठुलै मुद्दा मात्रै गयो। त्यो गइसकेपछि अब त्यो मुद्दा गइसक्यो, मुद्दा गइसकेपछि अब ठुला साना माछाको कुरा त हराएको अवस्था चाहिँ थियो। तर अझै पनि के भने मुद्दा गएको छैन कि भने जस्तो चाहिँ एउटा कन्फ्युजन रहेको। पतञ्जलीको पनि उहाँले पठाउनु भयो, हामीले मुद्दै लग्यौँ। कुरा आएको हुनाले पतञ्जलीको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगेको होइन, यसमा स्पष्ट हुनुपर्छ। हामीले व्यक्तिगत निर्णय भनेर लगेका छौँ, किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगेको हो त्यो मुद्दा, त्यसले हामी त्यो नीतिगत भन्दैनौँ।
हो। अघि कानुन मन्त्रीले गलत बोलेर लानुभयो।
त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा दफा 4मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो।
कानुन मन्त्रीले सम्म गलत बोलेर गयो।
नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु त्यो।
मन्त्रीले झुटो बोलेको नि।
त्यसैले गर्दाखेरि अर्को चाहिँ नि अब यो भागभन्डा भन्ने कुरो तपाईँहरूको राजनीतिक कुरो हो, यो भागभन्डा मलाई त्यो थाहा छैन। त्यसैले चाहिँ अब किनभनेदेखि मैले त्यसमा चाहिँ के चाहिँ भन्छु भने जहाँसुकै आए पनि नेपाली आउने हो, जनतै आउने हो, विदेशी ल्याएर हामीले यहाँ राख्न सक्दैनौँ। र नेपालको यो समाजमा चाहिँ तपाईँको चाहिँ हामी घुलमिल भएका छौँ, नेपाल यत्रो छ, 3 करोड जनसङ्ख्या छौँ, त्यसैले गर्दाखेरि जो पनि नेपाली नै हो। त्यसैले गर्दाखेरि त्यो मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। कसैले चाहिँ नचिनिकन, नजानिकन, नबुझिकन तपाईँको चाहिँ त्यो चाहिँ अनुहारै नदेखेको अथवा त्यहाँ उल्लेखै नभएको, काहीँ एक्सपर्टिज नभएको मान्छे ल्याएर नियुक्ति गर्छ जस्तो मलाई लाग्दैन। अर्को त्यसैले जहाँ पनि त्यो यो भागभन्डा होइन कि जहाँ नियुक्ति गरिसकेपछि ऊ त्यो राजनीतिबाट बाहिर जानु पर्यो, उसले भनेको मान्नु भएन, उसले इन्डिपेन्डेन्ट निर्णय गर्न सक्नु पर्यो। त्यो चाहिँ नि विषयवस्तु मैले यहाँ भयो। त्यसैले सुशासन कायम गर्नु भनेको सबै तपाईँको चाहिँ हामी मिल्यौँ भने मात्रै सुशासन कायम हुन्छ। त्यसमा हाम्रो यो सुशासनकै विषयमा भनौँ, अब हामी त एउटा भ्रष्टाचार के अरे चाहिँ अख्तियार दुरुपयोग आयोग ऐन मुद्दा लाउने व्यवस्था हो। हाम्रो विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गरेर जानुहुन्छ लयरहरू, उता अदालतबाट निर्णय गर्नुहुन्छ। यो तिनवटा निकायबाट चाहिँ भ्रष्टाचारको एउटा चाहिँ विषयवस्तुमा चाहिँ तपाईँको त्यो निर्णय आउने हो। यो तिनटै विषयवस्तु, तिनटै निकायलाई चाहिँ सशक्त बनाउनु पर्यो। तिनटै निकायको बिचमा चाहिँ समन्वय हुनु पर्यो। तिनटै निकायले चाहिँ तपाईँको यो हामीले यसरी यहाँनिर त्रुटि गरेको छ, भन्ने कुराको चाहिँ नि आफू आफू बिचमा पनि छलफल गर्नुपर्छ होला। त्यसले गर्दा त्यसको चाहिँ नि नेतृत्व अब नेतृत्व चाहिँ कसले गर्ने? अब हामी आफू आफू त गरिरहेको छौँ। विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गर्न दुईजना जानुहुन्छ, उता भ्रष्टाचारको चाहिँ मुद्दा जसलाई परेको छ त्यहाँबाट 15जना वकिलहरू आउनुहुन्छ, दुईटा एउटा वकिल गएर सरकारी वकिल गएर चाहिँ बडा बहस गर्छ। अब उताबाट 15जना आउनुहुन्छ, अनि कसले त त्यो त अनेक खालका चाहिँ कोणबाट त्यो कानुनको त आउँछ नि त। त्यसैले पनि तपाईँको अलिकति हामीले चाहिँ सबैतिर दक्षता वृद्धि गर्नु, क्षमता वृद्धि गर्नुपर्ने अवस्था चाहिँ छ।